यदि तपाईले सुसमाचारको पुस्तक पढ्नुभयो भने तपाईले देख्नुहुनेछ कि धेरै मानिसहरू येशूसँग थिए। धेरै आश्चर्य कर्महरू भए, जस्तै जब येशूले वचन प्रचार गर्नुभयो, जब उहाँले भूत भगाउनुभयो, जब उहाँले एक बिरामी व्यक्तिलाई निको पार्नुभयो वा जब उहाँले 5 रोटी र 2 माछा दिनुभयो। येशू र उहाँका चेलाहरू यरूशलेममा प्रवेश गर्दा धेरै मानिसहरूले तिनीहरूलाई स्वागत गरे, तर केही दिनपछि सबैले येशूलाई छोडे। जब येशूलाई पुजारीहरू, शास्त्रीहरू र एल्डरहरूद्वारा पठाइएका मानिसहरूद्वारा कैद गरिएको थियो, वरपरका मानिसहरू र उहाँका चेलाहरू पनि भागे। पत्रुसले पनि येशूलाई नचिनेको बताए। धेरै मानिसहरूले बेवास्ता गरेपछि येशू क्रूसमा मर्नुभयो। येशूको लागि डरलाग्दो र कठिन समय आयो, तर सौभाग्यवश बाइबलले बताउँछ कि त्यहाँ मानिसहरू थिए जसले येशूले सामना गर्ने कठिनाईहरू साझा गरे। येशूलाई क्रूसमा टाग्नु अघि उहाँलाई धेरै मानिसहरूले गिल्ला गरेका र कोर्रा हानेका थिए। यसबाहेक येशूले 40-50 केजी तौलको भारी भएको क्रूस बोकेर गलगता पहाडतिर सयौं मिटर हिँड्नु पर्थ्यो। येशू यति थकित हुनुहुन्थ्यो कि उहाँ केही पाइला हिँड्नु अघि नै ढल्नुभयो। त्यसबेला सिपाहीहरूले एकजना मानिसलाई समातेर येशूको क्रूस बोक्न बाध्य पारे। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो कि यदि तिनीहरूले मलाई पछ्याउँछन् भने तिनीहरूले आफ्नो क्रूस उठाएर पछ्याउनु पर्दछ। यो मानिस चुपचाप हिँड्यो येशूको क्रूस बोकेर, जुन अरू कसैले गर्न सक्दैन। आफ्नै क्रूस बोक्न गाह्रो परेको मानिसहरूको बीचमा। सुरुमा उसले कसको क्रूस बोकिरहेको थियो भनेर पक्का नभएको हुन सक्छ, तर पछि यो थाहा पाउन सक्छ। अचम्मको कुरा के छ भने बाइबल लेख्ने व्यक्ति प्रारम्भिक चर्चका मानिसहरू र येशूमा विश्वास गर्नेहरू सबैले यो व्यक्ति अफ्रिकाको उत्तरी क्षेत्रको साइरेन भन्ने सहरका सिमोन हो भनी भन्छन्। येशू क्रूस बोकेर हिँड्नुभयो, काँडाको मुकुट लगाउनुभयो र क्रूसमा टाँगिनुभयो। धेरै मानिसहरूले येशूलाई गिल्ला र आलोचना गरे। मलाई लाग्छ येशूको शरीर र उहाँको हृदय धेरै पीडादायी र कठिन भएको हुनुपर्छ। यद्यपि बाइबलले हामीलाई बताउँछ कि त्यहाँ मानिसहरू थिए जो यस क्षणमा पनि येशूको छेउमा थिए। खैर, ती केही महिलाहरू थिए। डरलाग्दो रोमी सिपाहीहरूको अगाडि क्रूसमा टाँगिएको अपराधीको छेउमा उभिनु डरलाग्दो काम थियो, ठूलो जोखिम हुन्छ। यद्यपि उनीहरूले येशूका शब्दहरू सुने र सम्झे, जुन उहाँले एक एक गरी 7 चोटि चिच्याउनु भएको थियो। अनि तिनीहरूले येशूको अन्तिम क्षणहरू हेरे र येशूको मृत्युपछि अन्त्येष्टिको लागि पनि तयारी गरे। बालबालिकाहरू कोही आकस्मिक स्थितिमा थिए र कोही आफ्नो हृदयमा थिए र उहाँले अनुभव गर्नुभएको दुःख र पीडाको समयमा येशूसँग थिए। बाइबलले यी दुवै घटनाहरूलाई येशूसँग बाँडिएको विशेष अनुग्रहको रूपमा व्याख्या गर्दछ। हामी येशूको लागि क्रूस बोक्न वा येशू क्रूसमा टाँगिँदा उपस्थित हुन सक्षम हुने छैनौँ। तर जब हामी उपवास गर्छौँ, यदि हामीले वचन, प्रशंसा र प्रार्थना मार्फत येशूसँग समय बितायौँ भने के हुन्छ? यदि हामी येशूको दुःख र पीडाको समयलाई सम्झँदै उहाँसँगै हिँड्यौँ भने मलाई लाग्छ यो उपवास हाम्रो लागि पनि विशेष अनुग्रह र कृतज्ञताको समय हुनेछ।